आजको यात्रा चाहिँ हाम्रो सन्यासीहरूसँग हाम्रो चकरघटीदेखि आएर यहाँ कोसीमा आएको छौँ। मित्रहरू आउने क्रम जारी छ। ल यता ए यतैतिर ल। कोसी पनि बढेर यो अवस्थामा आएको छ। यहाँ ठुलो कोसी छ, उता अझै छ पर, तर हाई टेन्सन लाइनको तर बिजुलीको पोलहरू। दामी लाग्यो स्वामी? ए बबाल छ नि। विनोद स्वामी अनि आउनुहोस् है मित्रहरू, आउनुहोस्।
मेरो त बिहानको यही हो, स्ट्यान्डै हो। साइकलमा आयो भने बोरा बाँध होइन, हिँडेर आयो भने ठ्याक्क।
यस्तो छ है। ल गाईहरू तरेर गइसक्यो, पौडी खेल्नु पर्ला हौ।
लु म एउटा फोटो खिच्छु सुभाष स्वामी।
ल पर सुषमा बोजूले पनि हल्का मुहारलाई चम्काउनु हुँदैछ,
ए सुभाष स्वामीले दिनु, भूपाल त हिँडेकै छैन यार त्यहाँबाट।
आइसक्नुभयो। ल सूर्य स्वामी पनि पर आउनु हुँदैछ है। प्रेसिडेन्ट अलिक अगाडि आउनुहोस्। दामी ठाउँ छ नि स्वामी यो। ए वीर स्वामी अलिक बिस्तारै बिस्तारै, टुप्पोतिर होइन।
ए सुभाष स्वामी त्यहीँ हुँदो रहेछ नि त।
तल नानीहरू नुहाउँदै रहेछ। भूपाल स्वामी कस्तो लाग्यो त हौ? दामी है। आमा स्वामीहरूको यहाँ उपस्थिति।
मेरो पालो हौ।
नारायण स्वामी आइयो है यहाँ। ल
सुभाष स्वामी मेरो पालो।
ल पालो पिलो खिच्नुहोस् है बिस्तारै, पालो पिलो। ल ल ल ल ल ल
नातिले गर्छ।
आउनु सकिन्छ?
जम्प गर्नु न, जम्प।
होइन म आउँछु वा सुषमा महाराज भनेको यता आउने भनेको होइन।
ल जम्प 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 जम्प। खोल्टामा टेकिहाल्नु हिजो त,
चप्पल खोलेर जानु होला हौ।
चप्पल खोलेर आउनु।
लाएर जानु न, लाएर। हो त पनि खोल्नु है तपाईँको।
चप्पल मोजा खोलेर के टिकटक
होइन, त्यहाँ नाउमा चढ्ने, यहाँ म डुब्छु,
ल ल ल ल डुब्नुहुन्न। ल अब हाम्रो पुरा घुमाइ हुँदैछ है आज चाहिँ यहाँ।
यसो भयो देखाउनु पऱ्यो नि त।
ल म गएँ ल, अब तपाईँलाई
म थाम्छ नि यसले।
ल ल ल बन्द भयो, अलिक उता जानु न, अलिक पर
अब किन खान्दैन?
यहाँ बिचमा टेक्दा हुन्छ,
पानीमा टेक्नु न।
यहाँ टेक्दा हुन्छ बिचमा।
ल्याउनुहोस् आउँदिन।
डल्फिनको बच्चाहरू पनि हुन्छ यहाँ, लानुपर्छ पक्रेर। ल हो त्यहीँनिर बस्नु न, यता फर्केर।
कहाँ बस्नु होला है? यहाँ
ल आहा कति राम्रो सुन्दर। ल
सुन्दरीको मनमा बस्ने को होला, कसम राम्रै देखेको यार
लु म ठाडो भिडियो गरिदिनु नाति, धेरै धेरै होइन,
तपाईँले
पानीमा त।
ठाडो भिडियो गर्नु त।
ले
ए मेरो माला
डोरी चाहिँ तान्नुभयो तर नाउ हल्लिएको छैन है, हल्का हल्लिँदै रहेछ। ल विनोद स्वामीको वेटले हो कि गह्रौँ भएर। आमा कोसीको जीवन। ल यो पछि चाहिँ हामी शङ्कर स्वामीको आश्रममा जान्छौँ है।
यहाँ उभिनु सबैजना राम्रो फोटो
अब हामी ल आउनुहोस् त, एउटा फोटो खिचिराखौँ अनि शङ्कर स्वामीको पर हाम्रो आश्रममा पनि जान्छौँ हामी झुम्का।
लाइन मैले हेरेँ के।
ल अब स्वामीकोमा जानुपर्नेछ आश्रममा,
सँगसँगै पुग्नु न हौ,
जानुपर्नेछ। अब यो पछि हामी शङ्कर स्वामीकोमा लाग्छौँ, उता उतै धरान फर्किन्छौँ।
उभे उभे
अहिले चक्कर घटेको हामी पर तितिरी गाछी पल्लोपट्टि कोसीमा छौँ।
सबैजना आउन उभिएको।
यहाँदेखि चाहिँ फर्केर फेरि उतै लाग्छौँ। अब चाहिँ लाग्यौँ हामी उता। ल फर्काउँ है बाइकहरू। ल पर हामी झुम्कातिरबाट अब फर्किने, अघि भनिसकेको छु। अब झुम्का हुँदै
ए फोटो खिच्दैन हाम्रो
प्रेसिडेन्ट स्वामीले पनि बाइक कुदाउनु हुँदैछ है।
वाउ दाइसँग आएछ त यो खतरा।
अगाडि एक पछाडि सबै स्वामी बिस्तारै कुदाउनु। आमा ल ल स्वामी यस्तो तरिकाको अब हामी फर्किँदैछौँ। ल हुँदैछ है हाम्रो यहाँ मित्रहरूको। ल मुस्कान अब रेडी अवस्थामा यहाँ ल वीर स्वामी हुनुहुन्छ, विनोद स्वामी, सुभाष स्वामी अब रेडी अवस्थामा यहाँदेखि माथिदेखि सुइँ लाग्ने। अब
आम्मा कतिवटा फेरि छ, कहाँ कहाँ छिर्ने?
त्यही बाटोमै हो।
ल जाउँ लालु स्वामीकोमा पनि निक्लिने। ल ल जाउँ जाउँ, बढौँ बढौँ अगाडि।
ल त्यहाँ खानु, त्यहाँ खानु। आज मैले पुरा बाँकी बिर्सिरहेको।
ल वीर स्वामी
ल उता फर्किनु,
त्यहाँ गिरो,
त्यही किन
हिँड्नु हिँड्नु, ल जाउँ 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 जाउँ, ल हिँड्नु हिँड्नु हिँड्नु, जाउँ जाउँ जाउँ।
फोटो खिच्नु फोटो।
ल निक्ल्यौँ अब प्रस्थान, अब लालु स्वामीकोमा निक्लिँदै है। ल यहाँदेखि हामी पूर्वतिर बढिन्छौँ अगाडिदेखि। सिधै गयो भने चाहिँ तल निक्लिन्छ, राधाबास निक्लिन्छ। हामी यतातिर मोडिन्छौँ। अब मित्रहरू त निकै अगाडि पो पुग्यो क्या हौ, जाँदैछ। जाउँ है जाउँ, यो कछुवाको तालमा हुँदैन है मित्रहरू, कछुवाको तालमा हुँदैन, अलिक छिटो जाउँ। अगाडि चोकमा निक्लेर माथितिर नगएर तल्लोपट्टिबाट हामी टक्क जान्छौँ। पानीहरू आउँदै रहेछ है। तल सन्यासी मित्रहरू पुगिसकेछ। अब त्यहाँ गएर लालु स्वामीलाई पनि हक गर्दैछ हाम्रो मित्रहरूले। अब यस्तो छ। प्रणाम है लालु स्वामी, प्रणाम। ए स्वामीका निवासमा आइपुगिसकेछौँ अब हामी। स्वामीको कलिलो हातले बनाएको चिया खाइवरी अब होइन। अब हाम्रो दुईजना सन्यासीहरू पनि आइसकेको छ यहाँनिर।
ड्रोन
ल राम्रो ठाउँमा पार्किङ गर्नुहोस् है, मिलाएर ध्यानपूर्वक। ल अब हामी चाहिँ टक्क हाम्रो स्वामी लालु स्वामीको निवासमा आइसकेको छौँ। नारायण स्वामी टक्क। ल अब यहाँ चिया खाएर हामी लाग्छौँ।
कोसीमा ध्यान गर्ने खाजा खाने भनेको स्वामीजीले पहिला त्यहाँ बस्यो नि, त्यहाँ स्वामीजीले भन्नुहुन्थ्यो नि त।
राम्रो छ है। अब नारायण स्वामीले खाने चिया नराम्रो हुँदैन, यहाँ आइसकेको छ है। खै तपाईँहरूको चिया?
त्यो बाटो साटो के के बनाउनु भएर यहाँ आउनु घरमा।
बिमारीहरूले खाने चिया चाहिँ अगाडि अगाडि आइसकेको रहेछ है।
स्वामीजी चाहिँ 80 वर्षदेखि दुई थियो नि त।
लालु स्वामीजी
सिसा ग्लास राख्नु।
अब शङ्कर स्वामीकोमा गएर फेरि यो पौडी खेलिन्छ। पानी छ नि स्वामी?
छ
पौडी खेल्नलाई एक महिना पछि आउनु
अहिले छैन?
तर अहिले पौडी खेल्ने पानी छैन कि।
ए गहिरो ध्यानमा यहाँ स्वामी फेरि हो। यहाँ चिया पनि पाक्दैछ, अर्को लट हो। अब चिया चाहिँ सोलिड छ है माझी, टक्क अर्ग्यानिक चिया हुन्छ हाम्रो। आज खास चाहिँ हामी मनोहरी स्वामिको बाबा बित्नु भएर त्यहाँनिर समवेदना पत्र लिएर आएको थियौँ।
यतातिर दही हेऱ्यौँ,
त्यही क्रममा चाहिँ अनि हामी यसो कोशीको भ्रमण पनि गरेकै खास चाहिँ मित्रहरू कहाँ हरायो नभन्नु होला।
म गएर आउने थियो भनेर विनोद खरेललाई।
बाख्राले खाने जति चाहिँ सबै हामीले घाँस खाँदा हुन्छ होइन स्वामी?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ नि, हुन्छ, किन
बडकुलै आउनुपर्छ भन्ने होइन।
छैन छैन छैन, आउनु चाहिँ अहिले कहिले कहिले बड्कुला पनि आउँछ, त्यसलाई चाहिँ कब्जियत भन्छ फेरि मान्छेको चाहिँ बड्कौला आउनु थाल्यो।
ए मासी परेको बेला होइन,
त्यसलाई सजिलो घाँस खुवाउनुपर्छ।
मासी होइन, कब्जियत सुरु भन्छ, बड्कौला सुरु हुन्छ।
त्यतिखेर सन्यासी घाँस खुवाउनु पर्छ अरे।
यो चाहिँ गफ मात्रै होला। फेरि सन्यासीहरूले त ओसो सन्यासीले यसो बोल्छ भन्नुहुन्छ होला, यो टाइम पास हो क्या यो चाहिँ।
यस्तो हो, कहिलेकाहीँ बड्किलो आएपछि त्यो सजिउनको घाँस खुवाउनुपर्छ क्या।
खुवाउनुपर्छ, घाँस नखुवाई चाहिँ हुँदैन मान्छेलाई।
हामीसँग छैन आइडिया, आइडिया छ।
मान्छेलाई बड्कौला आउनु चाहिँ त्यति राम्रो होइन, मानिँदैन, बाख्रालाई चाहिँ राम्रो मानिन्छ।
सजिउनको घाँसहरू भयो।
बाख्राले वस्तुले नखाने पनि खाँदो रहेछ।
अनि त्यो भीमसीमा त्यो सिलाम भन्छ नि, भिजाएर खाने
त्यो सिस्नुहरू त अनि बाख्रा वस्तुले खाँदैन त, गाईहरूले।
सिस्नो खान्छ,
सिप्ली खाँदैन रहेछ,
भीम सिलामहरू भयो।
खाँदैन?
त्यो तिते खाँदैन रहेछ, खाँदैन यो चिजहरू।
म त कता कता हिँडिरहन्छु।
कस्तो अरे?
तिते भन्छ, सिप्ली भन्छ, सिस्नु, यो चिजहरू बाख्राले गाई बस्तुले खाँदैन नि त।
तिते खान्छ त, त्यो रातो फुल्ने होइन, त्यो खान्छ
सिप्ली चाहिँ स्वामी मेरो घरमा पनि बोट छ होइन, त्यो खान्छौँ होइन। त
होइन, बाख्राले खाँदैन, बस्तुले खाँदैन, सुँगुरले पनि खाँदैन।
बाख्राले।
मान्छे कस्तो होला भन्नु न, सिप्ली पनि खाइदिन्छ।
सिस्नु चाहिँ सुँगुरले खान्छ, तर सिप्ली र तिते भन्ने चाहिँ केले पनि खाँदैन।
अनि मान्छे त अनि सिप्ली भनेपछि मान्छेले खान्छ होइन।
होइन, फुल एउटा फुल छ नि एउटा।
ए रातो फुल होइन त, बाख्राले घाँस खान्छ त्यो त।
सिप्लीको रातो फुल हुन्छ कस्तो थाहा छैन, मेरोमा चाहिँ सेतो सेतो हुन्छ होइन।
सिप्लीको सेतो हुन्छ, रातो चाहिँ उ क्या त्यो के भन्छ हौ, नाकाबुङ।
तिते तिते त्यो चाहिँ कुखुराको भुत्ला नहुँदाखेरि होइन, त्यो लाएर खाने भेज तिते।
नाखाबुङ चाहिँ खान्छ क्या बाख्राले। रातो फुल चाहिँ मान्छेले खाने, त्यो हरियो पत्ता चाहिँ बाख्राले खान्छ क्या नाखाबुङ।
चियाको मजा लिनु यसरी सिक्नुपर्छ, खानु पनि जान स्वाट्टै यो
अनि तितेपाती खानुपर्छ।
तितेपाती त दबाई।
हो नि त आनन्दले।
तितेपातीमा ऊ मिसाएर अन्डा हुन्छ नि, तितेपाती मसिनो
अन्डा
सबभन्दा राम्रो त बिडी स्वामीले खुवाएको राम्रो क्या, त्यो नोमान्टी भन्ने हुन्छ नि, खतरा लागेको नि।
काटेर अन्डा फिटेर होइन, अनि अन्डाको अमलेट बनाइवरी क्या।
अम्बो कस्तो हुन्छ होला है?
बल कोरियनहरू कम खान्छन्
नोमान्टी
अन्डा किन लगाएको थाहा छ?
क्यानाबिस खुवाइरहेको
मिठो होस् भनेर क्या, स्वादको लागि हो अन्डाको फ्लेभरमा।
के के अरे स्वामीजी? तितेपातीमा अन्डा होइन?
तितेपाती मसिनो काटेर
क्यानाबिस खुवाइरहेको।
अघि के के हाल्ने स्वामी चाहिँ त्यो नयाँ आइडिया सुनेको थिएँ मैले आज।
अनि
तपाईँ सुरु गरिहाल्नु।
होइन, जापानिजहरूले त खान्छ नि त, कोरियन जापानिज।
ठुलो पकायो क्या, अनि तपाईँको रोल गर्यो त्यसलाई होइन,
हाम्रो तितेपाती, हाम्रोतिर पाउने तितेपाती है,
अँ, त्यसको टुप्पो
भन्नु त भन्नु,
रोल गर्यो अनि चक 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 यसरी काटेर अनि म्याक्सिमम् खान्छ कोरियनहरूले।
तितेपाती त्यस्तो ठुलो औषधि मेडिसिनमा पर्दैन त। हाम्रो आदिवासीहरूको धुपै ऊ हो।
यो चाहिँ म गएर खाइहाल्नु पऱ्यो अब।
तितेपातीको भनेपछि त अन्डालाई हामीले कोही कोही बेला धनियाँमा खान्छौँ नि, त्यो टाइपले होइन, धनियाँ तितेपाती चप।
तितेपाती चप, तितेपाती रोल, तितेपाती रोल,
तितेपाती चप हो त नि।
भुपाल स्वामी तितेपाती चप थाहा भयो नि। यस्तै छ है स्वामी, के छ तपाईँको भन्नु है?
तितेपाती सुरु गर्नुहोस्।
स्वामीको सबैभन्दा राम्रो चाहिँ अब जाडो महिनामा हुन्छ के सुप अरे त हाम्रो?
Russian soup, Russian soup.
Russian soup. ए त्यो सुप त अनि त्यो खानुको लागि चाहिँ
तर लास्टमा आएपछि चोक्टै हुँदैन क्या, रसियन सुपको झोल मात्रै हुन्छ।
मलाई त्यो मेरो साथीहरू थियो क्या रसियनमा कम्पनीमा, उनीहरूले बनाउनु सिकाएको थियो।
हजुर।
ए त्यसको लास्टमा आएपछि चोक्टा भेट्दैन, हाम्रो आश्रममा झोल मात्रै भेट्छ।
अनि त्यसमा
रसियन भेजिटेबल सुप।
त्यो उ चाहिँ अलिक हुनुपर्दो रहेछ, त्यो के अरे साग चाहिँ अलिक कलिलो हुनुपर्दो रहेछ कि, त्यो मिठो खालको साग भयो भने चाहिँ त्यो 16-17 वर्षको अलिक छिप्पिएको छ भने चाहिँ अलिक काम गर्छ।
16-17 वर्षको साग कलिलो। ल ल
उता लालु सामान निकाल्नु न उता पनि,
ए स्वामी सिरियस मोडमा हुनुहुन्छ त, तितेपाती मोल्नु हुँदैछ?
त्यहाँ रामधुनी
ल ठिक छ।
अब दुई चार दिन चाहिँ एक बोरा तितेपाती नै ल्याएर राखिदिनु पर्छ
उता माझीलाई पनि सोधिहाल्नु।
एउटा ऊ थियो क्या
जस्तो छ यो खैनी खानेहरूलाई चाहिँ साँच्चै।
यो सबैले थाहा पाइहाल्यो यार, अब फेरि सबैले तितेपातीको अब चिया बनाएर खाने भयो।
सबैलाई अनि प्लास्टिकमा अलिअलि लायो, तितेपाती चुना लाएर खायो।
हिजो ल्याउनु भएन माथिबाट उखालेर।
तितेपाती चप।
म त रोपेको छु घरमा तितेपाती चाहिन्छ र,
अब त्यहाँ प्रशस्त भन्नुभयो नारायण स्वामीले।
मेरो पनि रोपेको छ रोप्नु त,
चाहिन्छ तितेपाती छ, कडी पत्ता छ।
त्यो मुन्टा त राम्रो हुन्छ नि तितेपाती। ल
स्वामीकोमा मिठो चिया खाएर अब यहाँदेखि अब धुनी रामधुनीतिर लागेर हाम्रो त्यहाँ पनि आश्रम छ, त्यहाँ निक्लेर त्यसपछि चाहिँ हामी शङ्कर स्वामीकोमा जान्छौँ। अगाडि हुनुहुन्छ। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि तपाईँहरू बढ्नुहोस् बढ्नुहोस् बढ्नुहोस्। ल ल लाग्यो अरू अब हामी पनि अन्तिममा। स्वामी हामी लाग्यौँ है। ल धन्यवाद स्वामी, ए सम्झना स्वरूप यो। ल ल विनोद स्वामी र नारायण स्वामीलाई यहाँ छोडिवरी अब हामी रामधुनी लाग्यौँ हामी। ल हस्। कोपिलीमाको घरमा, हाम्रो कोपिलामाको घरमा भनौँ, यहाँ आइसकेको छौँ। ध्यान हलतिर प्रस्थान गर्दैछौँ। खोल्नु भयो चाबी? चाबी खोलियो? ल
कति छिटो बिग्रेछ
घरको पानी पो थियो कोको बोतलको।
आजको यात्रा सही भयो स्वामीजी। र चाहिँ हाम्रो धरान ओशो आश्रमदेखि सुरु भएर मनोहरी स्वामीको बाबा बित्नु भएको थियो, त्यहाँ समवेदना पत्र पनि दियौँ हामीले। दिइसकेर अनि यसो कोशीतिर घुमेर आएर हाम्रो पर लालु स्वामीकोमा चिया खाएर अहिले हामी कोपिला माको घरको हाम्रो ध्यान हलमा आइरहेछौँ।
के पो हेऱ्यौ भूपाल?
सुभाष स्वामी पनि हुनुहुन्छ, हामी थुप्रो छौँ हामी सन्यासी मित्रहरू। यसपछि चाहिँ हामी अब रामधुनी आश्रम गएर पर हाम्रो फेरि
शङ्कर स्वामीजीको आश्रममा जान्छौँ।
शङ्कर स्वामीको आश्रममा गएर त्यस पश्चात चाहिँ हामी ओशो आश्रमतिरै फर्किनेछौँ मित्रहरू। हाम्रो यात्रा जारी नै छ, रहिराख्नेछ,
वाह, हामीले खुब आनन्द लिइरहेछौँ होइन।
आनन्द लिइरहेछौँ। अब
तराईमा त्यस्तो गर्मी छैन, चिसो हावा बगिरहेछ होइन।
आज एकदम शीतल छ स्वामी, अरू बेलाभन्दा होइन।
वाह हो,
हिजो पानी परेकोले आज शीतल भएको हुनुपर्छ।
वाह, हस् ल।
अब खै चाबी खोलेन स्वामीजी? चाबी खोलिसकेछ। अब ध्यान हलभित्र प्रस्थान गर्दैछौँ।
ल बिरु
ल है
जाने।
ध्यान हल हाम्रो कोपिलामाको ध्यान हलमा आइसकेछौँ।
कति सुन्दर।
अब सामने वाला यदि क्रोध में पंच बन गया हो तो उसकी पुनः इंसान बनने तक प्रतीक्षा करो। ओशो भोपाल स्वामी,
यो कुन
यस्तो छ है। म्युजिक सुरु हुन्छ हाम्रो। ओए हामी रामधुनी आश्रमतिर, त्यसपछि चाहिँ अब हामी शङ्कर स्वामीकोमा पुग्नेछौँ है। कोपिलामा पनि आज विशेष कामले हेल्पपोस्टतिर गएको जानुभएको छ भन्ने खबर पायौँ। कोपिलामाको घरहरू पनि यहाँनिर छ। यहाँदेखि अब हामी शङ्कर स्वामीतिर लाग्नेछौँ। शङ्कर स्वामी लाग्नुहोस् अगाडि, जाउँ धुनीमा भेटौँ। यहाँ टर्निङ आउँछ कि अब टर्निङदेखि खिच्नुपर्छ। मन्दिरतिर प्रवेश गरेर अब प्रवेशद्वारबाट रामधुनी मन्दिर परिसर आइसक्यो। साथीहरूले बाइक यहाँ पार्किङ गरेको रहेछ। यहाँदेखि चाहिँ अब भित्र गएर हामी रामधुनी मन्दिर प्रवेशद्वारभित्र प्रवेश गरेर चट्ट समेतले आश्रममा निक्लेर यहाँ के पुरानो हो कि के लाग्नु आँटेको रहेछ मन्दिरमा। हामी जब यता नगएर हामी उतातिर लाग्छौँ। र पर आश्रम छ, परदेखि पहेँलो बिल्डिङ, अब उतातिर जाँदैछौँ हामी। पहिला यताबाट धुनी हाम्रो आश्रम त पर, अब हामी घुमेर यता मन्दिरतिर पहिला गएर जानु पर्ला, यता लाग्नु पर्यो। रामधुनी मन्दिर देखिहाल्नु भयो। मन्दिर परिसर जाँदैछौँ हाम्रो, जहाँ धुनी बलेको हुन्छ। र यहाँनिर आज श्रद्धालु भक्तजनहरू पनि अलिअलि आउनुभएको रहेछ। यहाँ देखिँदैछ पूजा गर्नु। चट्ट समेतले भोपाल स्वामी त अगाडि गइसक्नु भएको छ। हाम्रो सानोमा आउँथ्यौँ यो मानपुरमा, हाम्रो माहुली बाजेको खेत हुँदाखेरि यहीँ भोपाल स्वामीले पूजा गर्नुहुँदैछ। यस्तो छ है मित्रहरू, भित्र धुनी बलिरहेको हुन्छ, धुनीमा पूजापाठ। यहाँको इनार पोखरी पनि यो पानी घटेको रहेछ, घटेको कि सुकाएको हो, यो यति साह्रो त नहुनुपर्ने यस्तो भइरहेछ। यहाँ एउटा मूर्ति बनिरहेको रहेछ। यहाँ चाहिँ ऋषि बसेको पहिले भन्ने मैले सुनेको। यहाँ ऋषि बसेको है पहिले होइन, ऋषि बसेको। यो चाहिँ खोलिएको छैन। यहाँ ऋषि मुनि के बसेको भन्नुहुन्थ्यो। यहाँनिर नाम पनि लेखेको थियो जस्तो लाग्छ। के ऋषि पो बस्नुभएको यहाँ? भैकाली बाबा, वनखण्डी बाबा, वनखण्डी बाबा बस्नुभएको यहाँ चाहिँ पहिले भन्नुहुन्छ। यहाँ गुरुले उता लाग्नुभयो, गुरुले भन्नुहुँदैछ यहाँ वनखण्डी बाबाको। हामी सबैको कल्याण गरौँ। हाम्रो पुर्खाहरू पनि रहेछ। यस्तो छ धोनीको रखवालाहरू। यताबाट घुमेर गएर यो चेपबाट जानु पर्ला, चेपबाट गएर आएर मन्दिर त बनिसकेको छ भाइ, बन्निन आँटेछ, सकिन आँटेछ होइन? ठिक छ ल। सुरुमा सुरु हुँदैछ, अहिले चाहिँ ट्रसको कामहरू पनि भइसकेको छ यहाँनिर, राम्रो भइरहेछ। यहाँनिर यसरी मण्डपहरू नै होला यिनीहरू सबै। यहाँनिर बिहाको मण्डप, यो पनि बिहाको मण्डपकै लागि मन्दिर बन्दैछ यहाँ, दामी हुँदैछ। अब म ढोकामा जान्छु हाम्रो आश्रम ओशो ध्यान केन्द्र आइसकेको छ। चाबी अब पर दोकानमा हुन्छ, दोकानबाट चाबी लिएर आउनुपर्छ। चाबी लिन जानुभएको छ। अब यहाँभित्र हामी प्रवेश गर्छौँ। ओशो ध्यान केन्द्र हाम्रो यहाँभित्र छ मित्रहरू। यिनीहरू लास्ट छुच्चो रहेछ, टोक्नु पो खोज्दो रहेछ त। बच्चालाई चेपेर चाबी आइसकेछ यहाँनिर। चाबी लिएर अब ध्यान हलको चाबी खोल्ने हो। स्वामीजी चाबी
नारायण स्वामीको साइकल
लिनुहोस्, चाबी
के भन्नुहुन्छ
खोल्नु न पसौँ। हाम्रो यस्तो जे छ ध्यान हलमा पस्ने हो, जाने हो। ध्यान हल प्रवेश, हाम्रो गुरुको फोटो यहाँनिर छ। रामधुनी ओशो आश्रमको यहाँ मण्डपहरू पुरा बनाइरहेछ यहाँनिर हाम्रो रामधुनीमा, रामधुनी मन्दिर परिसरमा। आश्रमलाई पर छोडेर भित्र पसेर लागियो। अब सूर्य स्वामी पनि घरमा मादीसँग बोल्नु हुँदैछ। अब यस्तै छ जिन्दगी। ए बच्चा लिएर हेर, आमालाई बच्चाको माया कतिको हुन्छ है, यसरी हुर्काएको हुन्छ। हामीलाई पनि आमा बाउलाई माया गर्नु होला मित्रहरू। अब यहाँदेखि निक्लिने, अब लाग्ने हामी पर शङ्कर स्वामीकोमा है त। ल हस्, अहिले भरे भेटौँला फेरि एकैछिनमा। अब हामी चाहिँ उतातिर लागेकै पर पर अब शङ्कर स्वामीकोतिर अब रेडी भएर। रामधुनी माध्यमिक विद्यालय, रामधुनी 4 लालपुर। अब यहाँदेखि हामी लाग्दैछ। आज हटिया रहेछ यहाँको यार। के सब्जीहरू लाने हो स्वामी? होइन कि उतै सस्तो छ अहिले। आमा, अब सुरु हुनु आँट्यो यहाँको बेलुका बेलुका भएपछि। लालपुर बजार, लालपुरदेखि हामी झुम्कातर्फ लाग्दै सिङ्गिया जाँदैछौँ, सिङ्गिया। अब आहा ल।
सिङ्गिया चोकै होला, रामधुनी नगरपालिका 3 नै रहेछ त। अनि यो पनि रामधुनी छ त। फेरि यो त रामधुनी नै रहेछ। अघि रामधुनी भ्रमण गर्न धन्यवाद भन्नुभएको थियो। यो कुरा बुझिनँ, ठिकै छ, जहाँ भए पनि जाउँ, शङ्कर स्वामीको आश्रम जाने हो। यो हाम्रो प्राइभेट ब्रिज जस्तो छ है। आहा, बेली ब्रिज कटेर तल आश्रम। यो स्वामीको आफ्नै हो कि के हो, यो कुरै बुझिएन त हौ यो त। हेर अम्बो, है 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 है। शङ्कर स्वामीको पोखरीमा, यो पोखरीमा त झन् बर्खामा पानी हुने, पानी छैन त। अनि ल शङ्कर स्वामीको घर आइपुग्यो, आश्रम। ल स्वामी आइपुग्यो, अघि आउनु भएछ नि त। अनि स्वामी राम्रो है ठाउँ चाहिँ। पनि अब जाउँ। ल भुवाल स्वामीलाई खिचेको खिचेको धन्यवाद स्वामी। ल
मैले फोन गरेको त दुईजनाको।
यस्तो छ। भैरव, ए भैरव आइज भैरव, ल ल भाग्यमानी हुनु, ल भाग्यमानी हुनु, ल भैरव भनेन। ल गणेश स्वामी व्यस्त हुनुहुन्छ बिजनेसको सिलसिलामा, प्रणाम, फोनमा बोल्नु हुँदैछ। स्वामी यो प्राइभेट ब्रिज हो, स्वामीले आफै बनाउनु भएको?
उयो स्विमिङ पुल बनाएको छ यहाँ स्वामी।
स्विमिङ पुल हेरे स्वामीकोमा चाहिँ हिउँदमा पानी हुँदो रहेछ, बर्खामा सुक्दो रहेछ स्विमिङ पुल। स्वामी यो तपाईँले आफै बनाउनु भएको पुल हो, प्राइभेट पुल हो? ल हाम्रै भन्नु पर्यो। ल ठिकै छ। यसै प्यानलको होइन स्वामी यो हाम्रो? ए बबाल छ। ल अहिले ल विश्राम गरौँ होला, फर्किने बाटो चाहिँ यही है हाम्रो भरे। हाम्रो चिनामा र शङ्कर स्वामीको ध्यान हलमा पनि आज आइपुग्यो, गुरु कृपाले आइपुग्यो है। दामी ठाउँ रहेछ उतापट्टि, फुलै फुल क्या, सात कट्ठामा अरे। नलाउनु स्वामी जुत्ता, एकछिन सुकाइदिनुहोस्। ए हामीले कतिवटा नगरपालिका घुम्यौँ भन्नु सक्नुहुन्छ?
बरा क्षेत्र नगरपालिकाभित्रै त छ।
कहाँ बरा क्षेत्र, रामधुनी, धरान,
धरान नगरपालिका हुँदै
तिनवटा नगरपालिका।
तिनवटा होइन, उता क्रस गरेर जाँदा अर्कै हुन्छ फेरि,
इटरी पुग्नुहुन्छ।
इटरीबाटै जाने हो
इटरी हुँदै धरान पुग्नुहुन्छ।
त्यो भुँडी चाहिँ के होला नि नातिको
स्वामी।
हजुर।
आराम हुनुहुन्छ?
आराम आराम,
अनुहारमा त चक्की फेस आएछ त, के हो यस्तो सुधार?
भर्खरै लोड कनेक्सन हानेर
मेन्टल ओभर भएर होला।
होइन त साँच्चै तपाईँको हेर्दाखेरि एकदम
फुलै फुल क्या, कस्तो राम्रो क्या
काम के हुनेवाला छ उहाँको चौतिर।
खोर्सानी हेर्नु न, खोर्सानी।
खोर्सानी।
खै खोर्सानी ए ब्ल्याक कलरको
भाइलाई हप्काउँदै थियो जस्तो लाग्यो, दाजुलाई कि भाइलाई हप्काउँदै थियो जस्तो लाग्यो, सचिव त हो भन्दा।
ए उ त्यो परको
भाइ हो र
फुलबारी।
कारोबार कस्तो छ अहिले?
कति स्वामी यहाँ कति पो जग्गा जमिन त?
सचिव भएपछि त हिसाब त उसले राख्नुपर्ने हो नि त, होइन?
यो वार्डको सचिव
हजुर
होइन नि,
होइन,
एक
7 कट्ठा 12.5 धुर है।
नगरपालिकाले चाहिँदैन दिएको
दामी हुन्छ नि स्वामी यहाँ।
उता परको चाहिँ मिलोसिडी छ ट्र्याक्टरले हानेको, यतापट्टिको एउटा
थियो, सकेर सम्पन्न गरेर हिसाब भरपारा गरिदिएको।
यी हाम्रो शङ्कर स्वामीको हुनुहुन्छ,
हिसाब किताब केही राख्दैन है।
एउटा चाहिँ छ।
अनि तान्नुपर्छ बिहानै गर्नुपर्छ, अनि हप्काइदिएको।
सोध्नु हुँदैछ हाम्रो आकाश स्वामीले। वीर स्वामीले अन्डोट पनि गरेर जिउलाई हल्का गरिसक्नुभयो। आज यसको श्रेय सबैभन्दा धन्यवाद हाम्रो प्रेसिडेन्ट स्वामीलाई धन्यवाद दिनुपर्ने हुन्छ। भैरव, ए भैरव,
त्यही चप्पल लगाएर आएको र भूपाल स्वामी
रामकृष्ण
स्वामीजी तपाईँ त्यहाँ बस्नु, यो त।
जुत्ता लगाएन, चप्पल नै है।
ल स्वामी त्यहाँ बस्नुहोस् है।
गर्दाखेरि नि
लाग्यौँ है बिदा मागेर शङ्कर स्वामी, ल बिदा मागेर जाउँ। भोपाल स्वामी ल लागौँ।
यो पनि हो स्वामीजी,
यो एलर्जीको फुल कुन अरे स्वामी?
शङ्कर स्वामी
यतै लगिदिनु पऱ्यो।
हो यो ल लानु लानु बोजू त।
बाजेको ढाडमा आइरहेछ हौ।
ल ठिक छ, कस्तो राम्रो फुल अरे हो।
यहाँ बनाउनु थुप्रो छ, चाहिन्छ एउटा समूह।
ल
यसो गरौँ अब नि, पानी नपर्ने जाडोमा उगाउने, जाडोमा
फुलहरू देखाइदिनु, हाम्रो आश्रममा पनि कोही लाउने
यस्तो फुलहरू छ हजुर।
गर्नु पऱ्यो नि त।
ए ल यो चाहिँ हाम्रो एकदम मुख्य कुरा थियो।
माझीहरूले गर्न सक्ने, अब स्वामीजीहरूले त पनि गर्न सक्ने गरिसक्नु भएको छ, अब माझीहरूले गर्ने काम त बाँकी छ नि त।
माझीहरूको काम पनि आश्रममा बाँकी छ भन्ने कुरा रहेछ।
यो चाहिँ चिनामाको क्रिएटिभ चिनामा र लगायत सन्जोगमाहरू छ, उहाँहरूको मेहनत हो। अब
ल अब हामी यहाँदेखि निक्लिन्छौँ। अब डाइरेक्ट अब मेरो घर गइन्छ, खाजा बनाउने भनेको छ। अब गएर अब टक्कै यहाँदेखि गएर भटभटेहरू घुमाएर गएर त पुलबाट निक्लेर अब डाइरेक्ट यहाँदेखि यस्तो गएर यो देखेको भागलाई कटेर क्या माथि पुगेपछि घर पुगेपछि भेटौँला है अब भन्ने कुरो छ। ल स्वामी स्कुटी घुमाउनुहोस्, निक्लिनुहोस्। देखि हामी लाग्दैछौँ है, घुमाउनुहोस् घुमाउनुहोस्।
तपाईँ हामी टेप ल्याएर लानु नपाउने भरे बनाउने पछि बनाउनु पर्ने त्यो अनुसारले नपाइकन त्यो बुँदा बुँदा राख्ने त्यो राख्नु पर्छ।
ल स्वामीहरू ल अब फाइनल्ली अब लाग्न आँटेकै हामी मित्रहरू। ल घुमाउनुहोस् न, घुमाउनुहोस् स्वामी। ल ल ए
बाटो देख्ने।
ल म निक्लिन्छु, पर चोकमा गएर बस्दैन, म बाटो देखाउँछु। ल ल ल ल ल शङ्कर स्वामी लाग्यौँ है। ल स्वामीले जाउँ। ल ल ल अगाडि निक्ल्यौँ। ल मित्रहरू जाने क्रम जारी छ है। ल ल शङ्कर स्वामीको प्राइभेट ब्रिजबाट अब हामी जाउँ।
यति आनन्द आयो यहाँ आएर।
ल ल पिसा फेरेर नयाँ भरेर आउनु स्वामी।
लाग्यो छोड्दा अब पुल पारीसम्म जान्छ अनि फर्किन्छ।
ल
टिकटकमा नाच्नु पर्छ।
ल ए लाग्यौँ अब हामी चाहिँ अब फाइनल्ली। अब अरू मित्रहरू माथि पुगिसक्यो, अब हामी घरतर्फ लाग्दैछौँ अनि आश्रम जान्छौँ।
फर्क्यौँ है। यहाँ यो चाहिँ आन्द्रामोठ भन्छ स्वामी। यहाँ एउटा मेला पनि लाग्छ वैशाख 2 गते होइन, यहाँ माथि लाग्छ। त्यो मेलाको विशेषता भनेको चाहिँ त्यो मुसाहरू आएकोमा त तपाईँको त्यो बैगुनहरू चढायो भने मुसै निको हुन्छ क्या। एउटा हाम्रो सीता काकीको घर थियो पहिले, यो घर त यो घर पो हो कि के हौ, त्यस्तो घर सीता काकीको घर चाहिँ होला। यहाँदेखि यता जानुपर्छ होइन। यहाँ पर चाहिँ एउटा उयो छ, यहीँ मेला लाग्ने ठाउँ, आन्द्रामोठ मेला लाग्छ। यहाँदेखि देखिन्छ हौ अब मेला लाग्ने ठाउँ। अब हेर्दा हेर्दै तिनकुने चोक आउँछ, तिनकुनेदेखि विशाल चोक, विशाल चोकदेखि त छिरिन्छ जङ्गल। यता चाहिँ अब एउटा पुल आउँछ सर्दुको, सर्दुको पुल परेपछि चाहिँ हामी जङ्गल छिर्छौँ। आमा, यहाँदेखि चट्ट गइन्छौँ। यो विशाल चोक हो होइन। अब यता नहरा, यता तिनकुने, धरानी बोटले धरान देखाइरहेको छ हो। यहाँदेखि आएको उकालो सरर हामी धरानतिर प्रस्थान। अब झुम्का पुगेर आएको। अँ ल ल, हाम्रो मित्रहरू हुनुहुँदो रहेछ आज यता। यो स्वामी होइन, सर्दुको पुल होइन, यता उयो तल चाहिँ अमा सिमसार पर्छ यता होइन। यतातिर चाहिँ राम्रो छ है बस्नुको लागि। अहिले त बाटो बन्द गर्दै रहेछ नि त, बारेको रहेछ। अघि उताको सर्दु, अब यताको सर्दु हो यो। अब हेर्नु त यहाँदेखि अब 85 भनेपछि कति किलोमिटर रहेछ त। ल अब लाग्यौँ स्वामी। डोलेट छ नि बाटो त यो, अब आधीसम्म मात्रै पिच छ क्या यो। पहिलो बोरिङ गरेको खानेपानी, धरान खानेपानी व्यवस्थापन बोर्डको पहिलो बोरिङ हाम्रो त आइपुग्यो। यसपछि चाहिँ हामी कुमेल खेतै खेत निक्लिन्छौँ र तिलोचन राईको घर पुग्छौँ। अन्त श्रीमतीले बनाइदिइरहेको खाजाहरू खान्छौँ। यहाँनिर चाहिँ यो फर्स्ट बोरिङ पनि हो। 16 यहाँ माछा पनि मार्छ। यो फर्स्ट बोरिङ हो यो चाहिँ स्वामी होइन। यहाँ पानी जम्मा गर्छ नि, ऊबाट खेल्छ क्या मिसिनले। अब यहाँदेखि हामी उकालो लाग्यौँ। अब आयो यो पहिलेको कुमेल खेत, अहिले घरै घर छ यहाँ फर्महरू। माथि पुगेपछि घर आइपुगिन्छ।
यहाँ आली तासेछ, त्यहाँ पनि तासेछ। अब यहाँ धानै धान हुन त पहिले यो प्लटिङ गरेर अहिले चाहिँ अब धेरै कम भएको छ, त्यति नै रहेछ थोरै। आज चाहिँ मौसम साह्रो दामी शीतल रहेछ यार, आम्मा ओभर शीतल। त्यस पसिना आएको अनुभव चाहिँ भएन है आज। यता पनि मजाले आली तासेर है, कुलो पो कहाँ देख्ने त, कुलै मासिसकेछ मान्छेले। 5 पो बजिसक्यो कि क्या हौ। अनि यो त काला मजार जाने बस आइसक्यो। अब यताबाट काला मजारको बाटो टक्क निक्लेपछि चाहिँ धरान चतरा हाइवे हो फेरि। अब धरान चतरा हाइवे ट्याक्क हो, दायाँ बायाँ हेर अनि निक्ली। हेलो दाजु, यहाँ लुगा सुगा टक्क हुँदै हुँदै अब नौतले दरबार आइपुग्यो है। नौतले दरबार मित्रहरू, नौतले दराल आइपुग्यो, नौतले दरबार। के छ हौ लीलाजी? ल
प्रणाम।
अब खाजा बनाएको एकैचोटि खाजा पनि बनाउँदैछ मेरो श्रीमतीज्यूले। पाको
पाक्दैछ।
पाक्दैछ। ल धन्यवाद। फेनलाई फेरि कस्तो लागिरहेछ आज खाजा बनाउँदा? स्वामी यताबाट पछाडि लानु न स्वामी, उता उता हो, यहाँ ठ्याक्कै राख्दा। ल अब हाम्रो हल्का खाजा हो ताई स्वामी। आकाश स्वामी र शोभा स्वामी आइसक्नु भएको छ है यहाँ। हाम्रो दरबार चाहिँ यस्तो छ। प्रेसिडेन्टजी यता कस्तो लाग्यो यात्रा? अनि अनुभवी मान्छेले हिँडाएपछि हिँड्नु पर्दैन। कता गराउनु भयो है? ए यता हो, यता चस्मा खोल्नु अब। ठिक छ बाटो? ठिक लाग्यो? ल आमा सबलाई फेरि थाहा छ। ल आजको चाहिँ हाम्रो यात्रा सकियो, यहाँसम्म हो। अब आश्रम जान्छु भनेको चाहिँ अब आश्रम आज गइ हुँदैन, यहीँसम्म अब भुवल स्वामी सूर्य स्वामीसँग जान्छ। हस् त, अब बिदा मागेँ, बाई बाई।
तपाईँको त म देखेँ।
आजको दिन हाम्रो शुभै भयो, तपाईँहरूको पनि शुभै होला। ल बिदा मागेँ, हस् त, नमस्कार।